डेंगुको संक्रमण ह्वात्तै बढेपछि स्वास्थ्य मन्त्रालयका सचिव र चिकित्सा महाशाखाका निर्देशक बुटवल आएर रूपन्देहीका सरकारी तथा निजी अस्पतालका चिकित्सक, स्थानीय निकायका प्रतिनिधि र अन्य सरोकारवालासँग संक्रमण रोकथामका लागि राय सुझाव लिएका छन्। रूपन्देहीमा 535 जनामा डेंगुको संक्रमण पुष्टि भएको छ। डेंगुको संक्रमणबाट साउन यता रूपन्देहीमा एक र अर्घखाँची सितगंगाका गरी 2 महिलाको मृत्यु भएको छ। 2074 साउनदेखि दशैंसम्म 16 जनामा मात्रै डेंगु देखिएकोमा दशैं लगत्तै डेंगुको संक्रमण ह्वात्तै बढेको जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख केहर सिंह गोद्दारले बताउनुभयो। सर्वसाधारणसँगै 2 जना चिकित्सक सहित 12 जना स्वास्थ्यकर्मीमा पनि डेंगु रोगको संक्रमण देखिएको थियो, तर उपचारपछि उनीहरू स्वस्थ भएका छन्। यस्तै बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का एकजना जनप्रतिनिधिलाई पनि डेंगुको संक्रमण भएकोमा उपचारपछि उनीहरू पनि स्वस्थ भएका छन्। डेंगु परीक्षण गर्दा 535 जनामा पुष्टि भएको र रूपन्देहीमा अन्य झण्डै 1000 जनामा डेंगुको संक्रमण हुन सक्ने आशंका रहेको लुम्बिनी अञ्चल अस्पतालका मेडिकल रेकर्डर लक्ष्मीराज रेग्मी बताउनुहुन्छ। लुम्बिनी अञ्चल अस्पताल बुटवलमा दैनिक 30 देखि 40 जनामा डेंगुको संक्रमण देखा परेको रेग्मीको भनाइ छ।
रूपन्देही जिल्लाकै समग्र स्थितिलाई हामीले निहालिरहेका छौँ। रूपन्देही जिल्लामा स्थापना गठन भएको विपद प्रकोप तथा विपद व्यवस्थापन समितिले यो कार्यक्रम यसलाई चाहिँ ह्यान्डल गरिरहेछ। हामीले जिल्लाभरिकै सूचनाहरू सङ्कलन गरेका छौँ। हिजो बिहान 9 बजेसम्म 535 जना केसहरू छन्। हिजो बिहान 9 बजेदेखि आज बिहानसम्मको सूचना चाहिँ सङ्कलन हुने क्रममा छ। त्यो मध्ये चाहिँ 12 जनाको रिपोर्ट आइसकेको छ, अरू रिपोर्ट पनि आउने क्रममा छ।
डेंगुका बिरामी बढेकोले अस्पतालमा एउटै बेडमा 2-3 जनालाई राखेर उपचार गर्नु परेको लुम्बिनी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनालले बताउनुभयो। डेंगुका बिरामीको चाप दिनहुँ बढ्दो रहेको खनालको भनाइ छ। एउटै बेडमा 2-3 जनालाई राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको छ।
अहिले हामीसित बेडको समस्या परेकै छ। डेङ्गुका बिरामीको उपचार गर्नको लागि अरू बिरामीहरूलाई कम गरेर भए पनि डेङ्गुका बिरामीहरूलाई प्राथमिकता दिएको अवस्था हुँदाहुँदै पनि केही बिरामीहरूलाई अझै पनि यथेष्ट मात्रामा बेड पुर्याउन नसकिएको छ। त्यसले गर्दाखेरि इमर्जेन्सीमै पनि हुनुहुन्छ, माथि वार्डमा हुनुहुन्छ, त्यस्तो भइरहेछ, समस्या छ अझै।
डेंगुको संक्रमण बढ्दै गएपछि बुटवल उपमहानगरपालिकाका विभिन्न संघ संस्थाले टोल टोलमा सचेतनाका कार्यक्रमहरू सुरु गरे पनि ती प्रभावकारी हुन सकेको छैन। न्यूज 24 का लागि बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।